पोष्टपाटीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम कमल डाँगी, म श्री जनता आधारभूत बिद्यालय गंगादेव 1 को विद्यालय बिब्यस अध्यक्ष तथा अहिले हामीले आर्थिक विकास योजना भन्ने लिएका छौँ, त्यसको संयोजक पनि।
तपाईँले एउटा अभियान पनि सञ्चालन गर्नुभएको रहेछ। बाहिर चाहिँ राम्रो एउटा प्रभाव पनि हामीले देख्यौँ। त्यो विद्यालयलाई चाहिँ व्यवस्थापन गर्नको लागि एउटा आर्थिक फन्ड पनि कलेक्ट गर्नुभएको रहेछ। खास के उद्देश्यका लागि तपाईँहरूले गर्नुभएको थियो त्यो?
हामीले विशेष गरी त विद्यालयको एउटा भौतिक पूर्वाधार नै कमजोर छ, त्यसको लथालिङ्ग भएको कारणले एकदमै जीर्ण अवस्था छ। हामीसँग पक्की भवनको नाममा दुई कोठे भवन मात्रै छ। यसलाई नै हामी उजागर गरेर विद्यालयको एउटा शैक्षिक गुणस्तर पनि हामीले उकास गर्ने यही विषयमा हामीले नै यो विकास योजना, विद्यालय विकास योजना 2076 भन्ने कार्यक्रम हामीले 2076 मङ्सिर 26 गते हामीले उद्घाटन गरेका थियौँ। हामी यो विषयमा निरन्तर लागिरहेका छौँ र अहिले यो कोरोना भाइरस विश्वव्यापी फैलिरहेको कारणले हामीलाई धेरै असर नै पुर्याएको कारणले अहिले हामी यो कार्यक्रमलाई यहीँ थाती राखेर अहिले यसको कार्यक्रममा हामी सुरुवात छैनौँ र यो लकडाउन खुलेपछि फेरि हामी यसमा लाग्नेछौँ।
विद्यालयमा कतिवटा दरबन्दी छ?
हामीसँग अहिले निजीहरू धेरै हुनुहुन्छ, दरबन्दी भनेको दुईजना मात्रै हो दरबन्दी हो, तिनजना दरबन्दी हुनुहुन्छ, एकजना स्थायी हुनुहुन्छ। अनि गाउँपालिकाबाट अनुदान छ हामीसँग र एकजना निजी छ, जम्मा गरेर हामीसँग कार्यालय सहयोग गरेर 11 जनाको स्टाफ छ।
11 जना हुनुहुन्छ। तपाईँहरूले यो विद्यालय व्यवस्थापनका लागि भनेर फन्ड जम्मा गर्दै हुनुहुन्छ र त्यो फन्ड चाहिँ कस्ता कस्ता व्यक्तिहरूबाट तपाईँहरूले कलेक्सन गर्दै हुनुहुन्छ? जस्तो देश विदेशमा बस्ने मानिसहरू पनि होलान्।
हामीसँग सबैभन्दा त हामीले अहिले स्थानीयको विद्यालय भएको कारणले सबैभन्दा त हामीलाई स्थानीय व्यक्ति नै हुनुहुन्छ। अहिले विदेशमा विशेष गरी त खाडी मुलुकतिरको हुनुहुन्छ, उहाँहरूले एउटा खाडी जस्तो देशमा गएर पनि हामीलाई विद्यालयलाई सहयोग गर्नुभएको छ र हामीसँग अहिले 1,11,000 धेरै दिनले दिनुभएको छ भने चाहिँ हामीले 5,000, 2,000, 1,000, 500 नै दिनुभएको छ। र यो जिल्लादेखि बाहिरका पनि व्यक्तिहरू हुनुहुन्छ, किनभने चाहिँ हाम्रो सङ्घसाथीहरू र इष्टमित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्दा हामी जिल्ला बाहिरको चितवन, गुल्मीसम्मको पनि व्यक्तिहरू हुनुहुन्छ हामीसँग।
फन्ड कति जम्मा भएको छ अहिले टोटल?
हामीसँग अहिले समथिङ 11,10,079 रुपियाँ हामीसँग सङ्कलन भइसकेको छ र यो अहिले हामीसँग आर्थिक सङ्कलन गर्ने अभियानमा थियौँ र यसको पठाउने काम र जम्मा हुने काम पनि भइराखेको त हाम्रो विद्यालय विकास योजनाको खातामा। र अहिले यो लकडाउनले गर्दाखेरि, कोरोना भाइरसले गर्दाखेरि यसलाई पनि अहिले हामीले थाती नै राखेका छौँ र यो काम पनि अवरोध भएकै छ।
बालबालिकाहरूको शैक्षिक भविष्यका लागि तपाईँहरू जसरी जुटिराख्नु भएको छ, यो दायित्व भने स्थानीय सरकारदेखि लिएर राज्यको हो भन्ने पनि हो खासमा चाहिँ, तर तपाईँहरू आफै पनि जुट्नुभयो। स्थानीय तहको र राज्यको कतिको तपाईँहरू सहयोग पाइराख्नु भएको छ?
हामी यो विद्यालय विकास योजना कार्यक्रम गर्दाखेरि हामीले स्थानीय सरकारका प्रमुख वीरबहादुर खर्तीज्यूलाई पनि प्रमुख अतिथि बोलाएका थियौँ। उहाँहरूले पनि एउटा यस विद्यालयले जुन सराहनीय काम गर्दैछ र यसको लागि हामीले तर्फबाट जुन खालको सहयोग छ र हामीले जतिसम्म सक्छौँ त्यसको लागि हाम्रो साथ र सपोर्ट छ भन्ने उहाँहरूले आश्वासन दिइसक्नु भएको छ र हामीले विद्यालयका योजनाहरू पनि बनाइराखेका छौँ र हामीले विभिन्न तिनी उद्देश्यहरू हाम्रो जो थिए तिनी पनि हामीले गराइसकेका छौँ र त्यो गराएको कारणले अब हामी योमा बढिराखेका छौँ र हामीलाई कहाँ समस्या पर्छ त्यो पनि हामी गाउँपालिका स्तरमा पनि लग्नेछौँ, प्रदेश र केन्द्रतिर नै हामीले गर्दैछौँ यो खालको कार्यक्रम भनेर हामी जाने कार्यक्रम बनाइराखेको छ हाम्रो विद्यालय विकास योजनाको टिमले र हामीलाई स्थानीय सरकारबाट नि सहयोग दिन्छौँ भन्ने कुरा भइराखेको छ र यो खालको हुनाले हामी हाम्रो उद्देश्य जुन खालको छ त्यो उद्देश्यमा हामी पुग्छौँ भन्ने हामी आशामै छौँ सर।
भौतिक संरचना खरिदको कुरा पनि हामीले सुनिरहेको थियौँ त्यो विद्यालयमा, जस्तो विद्यालयको नाममा चाहिँ केही जग्गाहरू पनि खरिद भएको छ भन्ने कुरा छ। यो खास यो विषयमा बताइदिनु न।
हामीले विद्यालय विकास योजना जतिखेर हामीले 2076 मा हामीले योजना कार्यक्रम सुरुवात गऱ्यौँ, त्यो बेलामा हाम्रो विद्यालय एउटा भिरालो पाखोमा र धेरै कठिन छ हामीलाई एउटा सामान्य खालको फिल्ड निर्माण गर्नलाई र हाम्रो विद्यालयको स्थिति हेर्नु भन्छ एउटा सामान्य भलिबल कोर्टको फिल्ड नै हामीसँग छैन पर्याप्त र त्यो फिल्ड निर्माण गर्नलाई र सामान्य खालको भौतिक पूर्वाधारको भवनहरू बनाउनलाई हामीलाई अति आवश्यक जमिन, एउटा फिल्ड हामीलाई त्यो त साथ चाहियो र त्यो नभएको कारणले हामीलाई त्यसमा धेरै 30-40 लाख नै त्यो फिल्ड निर्माण गर्ने पैसा लाग्ने भएको कारणले हामीले त्यही स्कुलसँगै सटेको एउटा जग्गा हामीले खरिद गरिसकेका छौँ र त्यो 22,25,000मा हामीले खरिद गरिसकेका छौँ। हामी अहिले त्यही जग्गाको नै जोगोमा त्यो जग्गा हामीले कसरी खरिद गर्ने, पैसा त हामीले खरिद त गरिसक्यौँ, पैसा हामीले कहाँबाट उपलब्ध गराउने भन्ने विषयमा हाम्रो व्यवस्थापन टिम लागिराखेको छ र हामीले स्थानीय सरकारबाट पनि यो जग्गा खरिदमा केही पैसा चाहिँ हामी दिन्छौँ भन्ने कुराहरू गरिराख्नु भएको छ र हामी यो विषयमा पनि अगाडि बढिराखेको छौँ। हामीलाई जुन आवश्यक माविसम्म +2सम्म सञ्चालन गर्ने जुन खालको फिल्ड निर्माण भवनहरू बनाउने खालको जुन खालको वातावरण छ त्यसको लागि पर्याप्त हामीले जग्गा खरिद गरिसकेका छौँ र अब त्यसको व्यवस्थापन छिटै गरेर हामीले विकासका पूर्वाधारहरू अरू भवनहरू लगायत हामीले त्योतिर लाग्नेछौँ र एउटा विद्यालय भएको कारणले सबैभन्दा हामी त्यो पैसाले केही स्तरमा त हामीले बालबालिकाको कक्षा शिशुदेखि 8 कक्षासम्मका जति छन् हाम्रो विद्यार्थी भाइ बहिनीहरू उनीहरूलाई चाहिँ हामीले 100% गुणस्तर ल्याएर 100% पास गराउने र बाँकी आगामी दिनहरूमा यो विद्यालयबाट गएका विद्यार्थीहरूले यो पोस्टमा छन्, यो जागिरी खाँदैछन् भन्ने खालको शिक्षा नै हामीले भाइ बहिनीहरूलाई दिने प्रयास गरिराखेको छौँ र अहिले हामी सबैभन्दा भौतिक पूर्वाधारभन्दा पनि हामीले विद्यार्थीका भाइ बहिनीहरूको भविष्यको लागि र उनीहरूको 100% पास गराउने योजनामा हाम्रो विद्यालय व्यवस्थापन समिति टिम एकदमै लागिराखेको छ र तपाईँहरू जस्तो पत्रकार मित्रहरूले हामीलाई यो खालको साथ र सहयोग दिनुभयो भनेपछि र यहाँका स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारहरूले पनि यो विषयमा साथ दिनुभयो भनेपछि सायद हामी नमुना विद्यालय 2-4 वर्षमै हामी बनाउन अवश्य सक्नेछौँ।
दिगो विकासका लागि शिक्षा अनिवार्य छ। त्यसको व्यवस्थापनका लागि जसरी स्थानीय समुदाय जुटिरहेका छन्, देश विदेशबाट तपाईँको सहयोग, तपाईँले चालेको अभियानलाई चाहिँ साथ दिइरहेका छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा त उहाँहरूले एउटा दुःखले परिश्रम गरेर एउटा खाडी मुलुक भनिसकेपछि एउटा दुःख गर्ने नै ठाउँ हो र त्यहाँ गएर कुनै कम्प्युटर चलाएर हामी जस्तो एउटा रोल्पा जस्तो विकट ठाउँको मान्छेले कम्प्युटर समाएर अफिसमा बसेर र एउटा पेन समाएर पक्कै पनि उनीहरूले त्यो पैसा कमाउँदैन होला र एउटा इट्टा बोक्नेदेखि लगाएर बिल्डिङहरू ठुल्ठुला उ गरेर नि एउटा आफ्नो ज्यानको बाजी राखेर उहाँहरूले जुन खालको पैसा कमाउनु भएको छ र त्यही पैसालाई पनि उहाँहरूले एउटा हाम्रो विद्यालय र हाम्रो गाउँ बन्छ, हाम्रो भाइबहिनीहरूको, हाम्रो छोराछोरीहरूको भविष्य केही बन्छ भनेपछि हामीले एक दिन एक छाक नखाएर पनि हामीले पैसा दिएर हाम्रो विद्यालय चल्छ भनेपछि भन्नु जो उनको धारणा भयो त्यसलाई नै एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालय परिवारले एकदमै उहाँहरूलाई स्वागत गर्न चाहन्छ र विशेष गरी उहाँहरूको जुन खालको सहयोग छ त्यसको लागि हाम्रो विद्यालयले हामीले धन्यवाद सँगसँगै उहाँहरूका जुन खालका ऊ छन् त्यो खालको हामीले एउटा विद्यालयमा पैसाको आधारमा हामीले यो यति दिनेलाई यतिसम्मको काम भन्ने कुरा हामीले जो छ त्यो एउटा हामीले खाका नै बनाएका छौँ। त्यो खालको उहाँहरूलाई सम्मान र अवश्य हुन्छ र उहाँहरूलाई विशेष गरी धन्यवाद हामी दिन चाहन्छौँ र उहाँको परिश्रमको पैसा जुन दुःख गरेको पैसा हामीलाई दिनुभएको छ, 2 रुपियाँ भए पनि हामीलाई दिनुभएको छ जो त्यो पैसाको एक पैसा हामीलाई 100 पैसाको 1 रुपियाँ हुन्छ भने हामीले एक पैसाको पनि उहाँलाई परिणाममुखी हामीले काम अवश्य देखाउनेछौँ। र
यो क्षेत्रमा हुने बालबालिकाहरू जो विकट बस्तीमा शिक्षाको खोजीमा भौतारिरहेका बालबालिकाहरू छन् र उनीहरूको शैक्षिक व्यवस्थापनका लागि कुनै मनकारी हातहरूले यदि सहयोग दिन चाहेमा तपाईँलाई सम्पर्क गर्ने एउटा नम्बर अथवा त्यो वातावरण तपाईँले भन्न सक्नुहुन्छ यो कि जहाँ कि तपाईँलाई चाहिँ सिधै सम्पर्क गर्न सक्नु?
अब हामीले यो आग्रह पनि हामी गर्न चाहन्छौँ हाम्रो विद्यालय परिवारले, तपाईँहरूले हामीले यो जुन खालको काम गरिराखेको छ यसलाई हामीलाई सक्सेस गराउनलाई र यो योजना पुरा गर्नलाई हामीलाई सबैभन्दा पहिले त आर्थिक नै चाहिन्छ। यो आर्थिक विद्यालय विकास योजना भन्ने कार्यक्रम हामीले जुन खालको लिइराखेका छौँ त्यो भएको कारणले तपाईँहरूलाई कसैलाई सहयोगी मनहरू, सहयोगी मनका दाताहरू हुनुहुन्छ भने चाहिँ एउटा विद्यालय विकास योजनाको संयोजक म भएका कारणले पनि म मेरो नम्बर दिन चाहन्छु। 9844978346मा सम्पर्क गर्नुहोला। 98449739 78346मा सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेड सरको पनि नम्बर भनिदिनुहोस्।
हेड सरको नम्बर पनि तपाईँहरूलाई म भन्न गइराखेको छु। 9844964286मा तपाईँहरूले सम्पर्क गर्नुहोला र हामीलाई सबैभन्दा यो विद्यालय विकास योजनामा जति लाग्नुहुन्छ उहाँहरूले एकदम प्रेरणा दिने शिक्षकमा प्रवीण कुमार ओली सर पनि हुनुहुन्छ, उहाँको नम्बर पनि म दिन चाहन्छु।
9847823519मा सम्पर्क गरिदिनु होला।
तपाईँको एकचोटि त्यहाँको स्कुलको ठेगाना र नाम भनिदिनुहोस् त फेरि अन्तिममा।
यसको ठेगाना म तपाईँहरूलाई सरस्वती भनिदिन गइरहेको छु। श्री जनता आधारभूत बिद्यालय बिबाङ चौर गंगादेव 1मा हाम्रो विद्यालय पर्छ।
Thank you, समय दिनुभयो तपाईँलाई। तपाईँको स्कुलले सफलता पाओस् र व्यवस्थापनमा सबै दाताहरू तपाईँको सारथी बनेर तपाईँको साथ आउनुहुनेछ, यही शुभकामना दिउँ।
धन्यवाद सर। हामी जुन खालको हामीले विद्यालय विकास योजना भन्ने कार्यक्रम लिइराखेका छौँ, यसमा तपाईँले देश विदेशबाट रहनुभएका सम्पूर्ण अभिभावक, हाम्रो टोल छिमेकका साथीहरू र बाहिरका साथीहरूले यसका लागि एकदमै सहयोग गरिदिनु होला। र जाँदै जाँदै हामीलाई जुन खालको पोष्टपाटी युट्युब च्यानलका मित्रहरू हुनुहुन्छ, उहाँहरूले एउटा यो कार्यक्रम लिइदिनु भएकोमा तपाईँहरूलाई नि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
Thank you.